नमस्ते। मैले जापानमा सुनामी जाँदाखेरिको घटनालाई लिएर मैले यो कविता त नभनौँ, यो जीवन जन्म र मृत्युको बारेमा मैले लेखेकी छु। जीवन न लेख्न सकिन्छ न बुझ्न नै सकिन्छ। जीवनलाई अनुभव गर्नसम्म सकिन्छ र बाँच्नसम्म सकिन्छ। जीवन समयको योजना हो, आफ्नो होइन। मान्छेले समयको योजना सँगसँगै जिउनु र मर्नुपर्छ भन्ने कुरा जापानी नगरीमा देखे तुफानसँगै। जसरी अचानक अन्धकारबाट उज्यालोमा आँखा तिर्मिराउँछ, जसरी अचानक अन्धकारबाट उज्यालोमा आँखा तिर्मिराउँछ, त्यसरी नै जापानी जनताहरू जीवनको उज्यालोबाट एकाएक अन्धकारमा पुगेको भान भयो अनि जीवन अन्धकार भएर एक्कासी धमिलो महासागरको भिडमा पुग्यो मेरै आँखा अगाडि। अनि प्रकृतिको सत्य थाहा पाए, अनि प्रकृतिको सत्य थाहा पाए मानिस र कालको प्रत्यक्ष भेटघाट कति डरलाग्दो हुन्छ भन्ने कुरा, मृत्यु चेतनाले कसरी हाम्रा सारा सुखहरू समाप्ति गरिदिन्छ भन्ने कुरा देखे। जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा जन्म र मृत्यु हो र यो दुवैलाई जोड्ने आकार दिने समय हो भन्ने कुरा थाहा पाए। मलाई पत्तो थिएन यस्तो सुनामी भनेर फरक आँगनको उदाङ्गो आकाशमुनि पनि यस्तो जित हुन्छ भनेर, फरक फरक आँगनको उदाङ्गो आकाशमुनि पनि यसकै जित हुन्छ भनेर। आफ्नै मुनाहरू आफ्नै आँखा अगाडि खोसिएको देखे, आफ्नै आँसुले जीवन पखालेको देखे, बिछोडिएको रापले बौलाएको पीडासहितको समाधि देखे, खुसी उडेको आफन्तहरू आफ्नै अगाडि बगेको देखे, सिमाना बगाई धरती फुटेको पनि देखे, मन फुट्ने बन्द हुने त्रास पनि देखे, मन मुटु नै बन्द हुने त्रास पनि देखे। भत्केको पर्खालभित्र 7 दिनसम्म निसासिएको चित्कार पनि सुने, त्यस चित्कारमा जीवनको नाङ्गो रूप पनि देखे। बाल चरित्र पूर्ण नभई आमाबाट टुटेको पनि देखे, आमाको छातीबाट छुटेर निसासिँदै बगेको पनि देखे। कैयौँ आमाहरू मर्माहित भएको पनि देखे, त्यसैभित्र म पनि हराएको देखे। सबै सन्तानहरू गुमाए पनि बाँच्न नचाही नचाही बाँच्न विवश भएका अनुहारहरू पनि देखे। झिनो आशामा सन्तानको पर्खाइमा टोलाएका आँखाहरू पनि देखे। टाढाबाट हेर्दा बाहिरी रूपरेखा देख्छौँ, हेर्ने नै टाढाबाट त्यही हो, तर यसपालि त टाढैबाट पनि जापानिज जनताको हृदय नै देखे। जे थियो प्रकृतिको चमत्कार थियो, जे थियो प्रकृतिको चमत्कार थियो, मेरो आँखा अगाडि एउटा सत्य पनि थियो। मृत्युको भय मरणभन्दा पनि भयङ्कर हुन्छ भन्ने कुरा देखे। जापानको यो रूप देखेर कैयौँ दिनसम्म मन टोलाइरह्यो। आफैभित्र के भयो बुझ्न सकिन। आफैलाई धेरैचोटि प्रश्न गरे, आखिर म को हुँ त भन्ने कुरा। सबैले आफ्नो जीवनलाई आफ्नै तरिकाले सोचेको हुन्छ भन्ने आफैले मन मनमै सोचे। सबैले आफ्नो जीवनलाई आफ्नै तरिकाले सोचेको हुन्छ, फरक यति मात्र देखे। कोही नामी दामी बन्न रुचाउँछन्, यसकै सपनामा जुनी बिताउँछन्। मेहनतीहरू धेरै थोरै जे जे गरे पनि मनको खुसी हुन्छन्। अल्छीहरू सपनाका धनी मनको तनले गरिब हुन्छन्। कोही आफ्नै जान्ने, कोही आफै जान्ने गुणी हँसिलो रसिलो पोसिलो हुन्छन्। अरूको बैगुण कुकर्म कमजोरी देखाउँछन्, आफ्नो भने सबै राम्रै राम्रो देखाउँछन्। कोही हँसिलो हुन्छन् सधैँ टाढा हुन नपाए जस्तो, कोही हँसिलो हुन्छन् सधैँ सधैँ टाढा हुन नपाए जस्तो, कोही ठुस्किला हुन्छन् सधैँ सधैँ पर पर भइदिए हुन्थ्यो जस्तो। तर सबै मानिसमा विचारमा एक प्रकृति एक प्रविधि हुँदैन। तर सबै मानिसमा विचारमा एकै प्रकृति एकै प्रविधि हुँदैन। आफैलाई आफैले नै थुमथुमाएर बुझाउने प्रयत्न गरे। सबैमा सबै किसिमको भावहरू हुन्छ, अभावहरू हुन्छ। फरक केवल यति मात्र हो, चरित्र, अस्तित्व, व्यक्तित्व। तर यी सबै कुराको मिलन चाहिँ एउटै हुन्छ, जन्म अनि मृत्यु।
म एउटा राजमार्ग बनाउन चाहन्छु।
मलाई एउटा बाटो देखाइदेऊ, मलाई एउटा यात्रा भनिदेऊ, म मृत्युभन्दा अन्तै पुग्न चाहन्छु। असहज मार्ग विपरीत सुविधा सम्पन्न एउटा राजमार्ग बनाउन चाहन्छु र सुटुक्क मृत्युलाई झुक्क्याएर ऊभन्दा अन्तै पुग्न चाहन्छु। अस्पतालको शैयामा छु। दुईटी तरुनी स्वास्नी पिलपिल गर्दै मेरो फुलेको कपाल मुसारेर बसिरहेका छन्। सुरक्षा गार्ड अलि पर सतर्क मुद्रामा छ। स्वर्गीय जेठी पत्नीका चार सुपुत्रहरू बाहिर बरन्डामा हिजोदेखि गोप्य बैठकमा तल्लीन छन्। वरिपरि डाक्टर नर्सहरूको भिड छ। सिलाइन, अक्सिजन, पेन किलर आदि चाहिने नचाहिने सबै कुराको इन्तजाम छ। मैले बाढी पीडितको राहतमा रियाल चुहाएको छु। ग्यास, डिजेल, पेट्रोल, मट्टीतेल त मनग्गे पिएको छु। देशको सिमानाको भाग बेच्ने षड्यन्त्र पनि गरेको छु। परिवर्तनको नाममा अबोध हृदयहरूको रगतले सडक राताम्य पारिदिएको छु। घरकीलाई छोडेर हिसाब गर्ने हो भने कृष्णजीले भन्दा 4 गुणा बढी स्वास्नी राखेको छु। हडताल, जुलुस, लाठीचार्ज, जेल आदि सूत्रहरू प्रयोग गर्दै भ्रष्टाचार, कमिसन, कालो बजार, अभाव आदि जस्ता खेल त सधैँ खेलाएको छु। अब एउटा खेल खेल्न चाहिँ साह्रै मुस्किल परिरहेको छ। वरिपरि यत्रो सहयोग जुटाएर पनि मृत्युको आँखामा छारो हाल्न सकिएको छैन। सोद्धा सोध्दै थाकिसके। बुढो चित्रगुप्तले बही खाता पल्ट्याएर र्याखर्याख्ती पार्ने नै भए। 81 वटा उपाय दिमागमा आउँछ, 81 वटा उपाय दिमागमा आउँछ। कतै चित्रगुप्तलाई लेटेस्ट मोडेलको एउटा ल्यापटप उपहार लगिदिने पो हो कि? बही खाताको एकाउन्टलाई कम्प्युटरमा डाटा बनाएर ट्रान्सफर गर्दा विन्डोज नजानेका चित्रगुप्ते बुढालाई छकाएर धर्मराज युधिष्ठिरको पर्सनल एकाउन्टलाई आफ्नोमा हालिदिने पो हो कि? दङ्ग पर्छु। उपाय त गजबी सोचेको मैले, तर धेरै बेर लाग्दैन। 81 झसङ्ग हुन्छु, धराराबाट खसे झैँ हुन्छु। शरीर आर्यघाटमा जलाएर नष्ट पारिन्छ, नसै नसाको डल्लो बागमतीको बालुवामा गाडिन्छ। आफैलाई त आफ्नो कुन चाहिँ कुरो यमराजको अगाडि पुग्छ थाहा छैन, भुत्रोको ल्यापटप उपहार लगौँ। फेरि गाह्रो हुन थाल्छ, मुटु भक्कानो चल्छ, आँखाबढी बरबरी आँसु झर्न थाल्छ। आशापूर्ण नजरले वरिपरि हेर्छु र चिच्याउन थाल्छु, मलाई बाटो देखाइदेऊ, कुनै गोप्य स्थानमा लगिदेऊ, म मृत्युभन्दा अन्तै पुग्न चाहन्छु, म मृत्युभन्दा अन्तै पुग्न चाहन्छु।
गजल यस प्रकार छ। सबैको आध्यात्मिक आस्था थियौ साई तिमी, सबैको आध्यात्मिक आस्था थियौ साई तिमी, प्रचण्ड ज्योति बन्यौ जगतमा आई तिमी। धर्मको ज्योति फैलाइदियौ तिमीले चोखो प्रेम, धर्मको ज्योति फैलाइदियौ तिमीले चोखो प्रेम, रहन्छौ सधैँभरि सबको मनमा छाई तिमी। सबैको आध्यात्मिक आस्था थियौ साई तिमी, प्रचण्ड ज्योति बन्यौ जगतमा आई तिमी। मृत्युको हुङ्कारलाई कसले जित्न सक्दो रहेछ, मृत्युको हुङ्कारलाई कसले जित्न सक्दो रहेछ, धन्य नै बन्यौ हामी यो जुनीमा पाई तिमी। सबैको आध्यात्मिक आस्था थियौ साई तिमी, प्रचण्ड ज्योति बन्यौ जगतमा आई तिमी। मनुष्य बनेर नै देवताको रूप लियौ, मनुष्य बनेर नै देवताको रूप लियौ, आजन्म मनमा रह्यौ सत्य बाचा खाई तिमी। सबैको आध्यात्मिक आस्था थियौ साई तिमी, प्रचण्ड ज्योति बन्यौ जगतमा आई तिमी। मेटिन्न तिम्रो शालिग भक्तरूपी मनबाट, मेटिन्न तिम्रो शालिग भक्तरूपी मनबाट, बस्नेछौ अमिट बन्दै हृदयमा स्थायी तिमी। सबैको आध्यात्मिक आस्था थियौ साई तिमी, प्रचण्ड ज्योति बन्यौ जगतमा आई तिमी। धन्यवाद।
सानो कविता छ, शीर्षकै कविताबाट सुनाउँ यहाँ। यो के भने शब्द चिन्ता भन्ने एउटा यसै यही शीर्षक। शब्दहरू च्यापेर शब्द चिन्ता, शब्दहरू च्यापेर, शब्दहरू रोएर, शब्दहरूलाई मुहाई खाएर, शब्द घरबाट शब्दहरू छानेर, शब्द थपथपाएर स्वतन्त्रता, प्रजातन्त्र, मानव अधिकार। शब्दहरू च्यापेर, शब्दहरू रोएर, शब्दहरूलाई मुहाई खाएर, शब्द घरबाट शब्दहरू छानेर, शब्द थपथपाएर स्वतन्त्रता, प्रजातन्त्र, मानवाधिकार पुस्तकहरूमा, संसदमा, संविधानमा, भाषणमा व्यापक शब्द सङ्ग्राम। पुस्तकहरूमा, संसदमा, संविधानमा, भाषणमा व्यापक शब्द सङ्ग्राम। कहिले टाउको लुकाएर कहिले पुच्छर, केही थिएन शासन सूत्र। कुकुर बाँध्ने साङ्लो र त्यसैलाई चपाएर रुनका लागि आँसु र गल्लीहरूमा शब्द आक्रोश। केही थिएन शासन सूत्र, कुकुर बाँध्ने साङ्लो र त्यसैलाई चपाएर रुनका लागि आँसु र गल्लीहरूमा शब्द आक्रोश। भएका सम्पूर्ण जायजथा, सम्पूर्ण शब्द पुँजी, शब्द अस्त्र, शब्द ढुकुटीमा थन्काएर ढोकामा गरुङ्गो ताला मारेर कोही कतै हिँडिदियो शब्द शासनको खोजीमा। म शोकाकुल छु, इन्तु चिन्तु छु, व्याकुल छु। शब्दहरूको अकाल मृत्यु भएले मौन विलाप र अर्धमूर्छित छु।
मनभित्र लुकेको कवि। मस्तिष्कले सोध्यो मनलाई के तिमी कवि हो भनेर, मनले सोध्यो आत्मालाई के म कवि हुँ भनेर। आत्माले भन्यो मनलाई प्रत्येक मानिसभित्र कवि लुकेको हुन्छ। यो त मस्तिष्कको काम हो, प्रत्येक मनभित्र लुकेको कविलाई बाहिर निकाल्न सक्नु। मनभित्र लुकेको कविलाई आज म बाहिर निकाल्दैछु। मनभित्र रहेको कवितालाई आज म पोख्दैछु। मेरो कविता आत्मा र परमात्मा बीचको मिलनको एउटा गाथा हो। मेरो कविता आत्मा र परमात्मा बीचको मिलनको एउटा गाथा हो। मेरो कविता प्रत्येक मानिसले बिहोर्नु पर्ने एउटा व्यथा हो। प्रत्येक मानिसले सुखमा परमात्मालाई बिर्सिने एउटा गाथा हो। त्यही मानिसले दुःखमा परमात्मालाई सम्झिने एउटा व्यथा हो। मनभित्र लुकेको कविलाई आज म बाहिर निकाल्दैछु। मनभित्र रहेको कवितालाई आज म पोख्दैछु। यो मन खुसी हुँदा कविता लेख्न मन लाग्छ। मनभित्र भएका ठुल्ठुला कुरा पोख्न मन लाग्छ। यो मन दुखी हुँदा पनि कविता लेख्न मन लाग्छ। मनभित्र भएका व्यथालाई पोख्न मन लाग्छ। मनभित्र लुकेको कविलाई आज म बाहिर निकाल्दैछु। मनभित्र रहेका कवितालाई आज म पोख्दैछु। धन्यवाद।
मेरो कविताको शीर्षक छ माता तीर्थ। नयाँ सालको स्वागतमा चैतले लिन्छ बिदा, जानुभन्दा अगाडि चैते दशैं र रामको गर्छ पूजा। नयाँ सालको आगमनले सबमा ल्याउँछ जाँगर जोस, नियम बनाए परशुरामले पहिले आमा अनि भगवान। नयाँ सालको पहिलो औँसी माता तीर्थ बन्न पुग्यो, कामको सुरुवात गर्नु अघि आशिष आमाको लिन पुग। श्रद्धा भक्तिको दीप जलाऊ, पाउमा आमाको शीश नबाऊ, गदगद हुन्छिन् तिम्रो आमा ममताको अमृत वर्षाई। तितो मिठो खस्रो मसिनो एउटा सानो थाल सजाऊ तिमी, मह मिश्री लड्डु पेडा छैन भने चित्त नदुखाऊ आफ्नो। आफैले मेहनतको फलफुल ल्याई आमालाई चढाऊ, छोरी बुहारी दङ्ग पर्या छन् आमाको मुख हेर्न जानलाई। नयाँ सालको पहिलो चाड दङ्ग पर्या छन् सब परिवार, आमाको आशिष थापी सुरुवात गरौँ हामी नयाँ साल। हामी कविहरू सब मिलिजुली सम्झौँ आमाको मुहार, दिउँ हामीहरू आमालाई कविताको उपहार। धन्यवाद।